मन्दिरको चाहिँ के छ भन्दाखेरि यहाँ सालमा न अब वर्षमा कतिमा बढ्दै बढ्दै जानुहुन्छ भनेर माथि तक्ता पनि राख्दैछन् त्यसरी। उहाँ चाहिँ बढ्नुहुन्छ भनेर कस्तै तरिकाले बढ्नुहुन्छ त्यो चाहिँ भनिदिन्छ।
हजुर, निश्चय हजुरले सही क्वेसन भन्नुभयो।
हजुर हजुर
अब हामी सानो हुँदाखेरिदेखि अब आजसम्ममा चार पाँचवटा शिलाहरू छन्, ढुङ्गाहरू छन्, त्यहाँ जस्तो बजाउनु भयो भने ढुङ्गाले ढुङ्गा बजाउनु भने हरेक किसिमको म्युजिक आउँछ त्यो म्युजिकमा।
हजुर हजुर हजुर। ढुङ्गा हेर त, यहाँ छन् अलग अलग सिस्टमले बज्ने ढुङ्गा, यहाँ कस्तो बज्छ? हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ मन्दिरतिर हिँडेको, म, बाबा, बहिनी, दुईजना बहिनी अनि आमा, भाइ भएर यहाँ हिँडेको। अनि यो भिडियो चाहिँ हेर्न नछुटाउनु, यो भिडियो छुटाउनु भयो भने चाहिँ जिन्दगीमा सबै कुरो छुटाउनुहुन्छ हजुरहरूले। मलाई थाहा थिएन यस्तो अचम्म छ भनेर त। म चाहिँ उम्लोकोट आइपुगेँ फुपूलाई लिन भनेर। मान्छे जम्मा गर्दै गर्दै जानु पऱ्यो नि, फुपू अनि ठुलियामा नि आउनु छ। यता त पछाडि त्यता अटिनु।
फोन त लिएर हिँड्नु पर्छ के यताउति हिँड्दा त।
यहाँबाट अझ एक जग्गा छन् सखुवामा, अझै दुईजना सखुवामा छन्, त्यहाँ उठाएर जाने अनि जाँदै गरौँ जाँदै। अझ दुईजना सखुवामा छन्, जम्मा गर्दै गर्दै जानु पऱ्यो नि।
चप्पल पहिला गाडी त।
अटिन्छ ल, जाम अब यहाँबाट डाइरेक्ट सखुवा छन् अझ दुईजना। हामी सखुवा नै आइपुग्यो। अब यहाँबाट चाहिँ यहाँ सोल्टिना र बिक्की आइपुग्यो।
Please stay.
हामी आइपुग्यो भैलबङ। यहाँ आएर फल प्रसादी किन्न पऱ्यो, फल प्रसादी किनेर अनि लाग्ने गरेर बाबा जानु छ फल प्रसादी लिन। भैलबङको एक त अगाडि आएर बस्यो त पार्किङ पाइएन त, यहाँबाट अगाडि जाने हो। फल प्रसादी किन्ने, अब यहाँबाट अगाडि लागेको।
Oh, please stay. I promise I got you. Oh, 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 please stay.
हामी आइपुग्यो ट्याक्कै मौलासनाइमा। यता जान्छ मौलासनाइ अनि हबाङ उम्लाफेर जाने यो बाटो। हामी जाने भनेको अहिले यता मुसलडेङ र उमरुङ भनेको यो बाटो जान्छ। अहिले हामी जाने यता हो। यहाँबाट लगभग पनि अझै 15-20 किलोमिटर छ होला। मौलासनाइ चाहिँ यहाँबाट 1 किलोमिटर मात्रै छ अब जम्मा।
Oh, please stay.
हामी आयौँ यहाँ मुसलडेङ र उमरुङ जाने बाटोमा। यता तल उमरुङ जान्छ, यहाँबाट लगभग पनि 10-15 मिनट तल जाने उमरुङ पुगिन्छ। यता मुसलडेङ जाने, मुसलडेङ बाटो त यस्तो छ है, पुरै हिलो हिलो यता जानुपर्छ। अहिले हामी चाहिँ जाने यहाँबाट हो।
I promise I got you. Oh, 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 oh.
पुग्यो बोर्डरमा, तर पुलिस पनि छैन, फौजी पनि छैन बोर्डरमा। यस्तो खाली छ खाली यो पिचले जजाउँछ खालि, यो पिचबाट माथि आसाम पऱ्यो, यता मेघालय, यो यता मेघालय पऱ्यो।
माथि छ नि त पुलिसहरू।
अलि माथि पैसा पुलिसको घर, आसाम लाइनको फरेस्टरको घर। यहाँ फरेस्टरको घर चाहिँ मेघालयको साइडमा छैन। यहाँ चाहिँ फरेस्टर मात्रै बस्दैन, पुलिस भन्दा पनि फरेस्टर हुने। यहाँबाट अगाडि हामी मुसलडेङतिर लाग्यो। अब मुसलडेङको गाउँ सुरु भयो यहाँबाट। यहाँ मुसलडेङको गाउँ अब यहाँबाट सुरु हुन्छ। कुनै के भन्छ नि यसलाई त मलाई थाहा छैन। यो तल गाउँलाई त यहाँबाट घर छ नि मुसलडेङको, सबै मुसलडेङको घर छ नि। ए तर ठुलो रहेछ, धेरै रहेछ नि त घर त।
चिनेका कोही छैन?
चिनेका जाने भने एउटा डल त चिनेको छन् मलाई त। हो साँच्चै, जुनै गाउँमा गयो भने एउटा दुइटा त चिनेकै हुन्छ। ल त यहाँ कमेन्ट गर्नु त को को चिन्नु छ यताबाट। यो सब नेपाली गाउँ आसाममा। दाइ नमस्कार, यहाँ यो गाउँको नाम के हो अरे? यो सबै मुसलडेङै पर्छ? ए ल ल हुन्छ, मन्दिर हिँडेको हामी। के रहेछ गाउँको नाम भनेर सोधेको क्या। मन्दिर जाने बाटो त्यहाँ माथिबाट हो। हामी चाहिँ पहिला दोकान गएर आउनु पऱ्यो। यहाँबाट जानुपर्छ मन्दिरको बाटो, यो हो मन्दिरको बाटो, मन्दिर जाने बाटो यो हो। हामी यतै घुसेर बस्छौँ न, म यता यहाँबाट मन्दिर अब अझै माथि छ, अझै मेन मुसलडेङमा आइपुग्यो बल्ल। अब यहाँबाट चाहिँ मन्दिर लागिन्छ माथि। यहाँ अलिअलि अगरबत्तीहरू किनेर यहाँ यसो सिधा माथि गएपछि यो भयो मेन बाटो।
यहाँबाट उमारतिर जान्छ, उम्लाफेर पनि जान्छ यताबाट नि। मुसलड्याङमा आउने बित्तिकै पण्डितजीलाई पनि भेट्यो है, पनि भेट्यो, सब्सक्राइबर भन्छन् होइन। मुसलड्याङमा आएर नि सब्सक्राइबर भेट्यो, खुसी लाग्यो। पण्डितजीलाई पनि सँगै लिएर जानु पऱ्यो गाडीमा। ल मन्दिरको बाटो लाग्यो हामी, यहाँ माथि मन्दिर छ। टक्क मनोकामना मन्दिरमा आइपुग्यो, मुसलड्याङको मनोकामना मन्दिरमा। यहाँबाट भित्र छिरेपछि मन्दिर आउँछ। ल मन्दिर चाहिँ 2003 मा बनाउनु भयो रहेछ। ल यहाँ यस्तो सिँढी सिँढी गएर माथि चाहिँ मन्दिर अहिले चाहिँ नयाँ नयाँ बनाउनु। कति वर्ष भयो मन्दिर बनाउनु?
अहिले तपाईँको भयो 2003बाट विचार हिसाब गर्नु न कति भयो।
होइन 2003 हो र बनाउनुको, होइन नयाँ बनाउनुको त
नयाँ बनाउनु भएको 4 वर्ष भयो अहिले।
4 वर्ष भयो नि।
हजुर।
ल ट्याक्क मन्दिरमा आइपुग्यो। यहाँ अहिले यहाँ नयाँ बनाउनु रहेछ सबै है। म त यो बनाउँदाखेरि बनाएपछि थाहा छैन। बस्ने यसो मान्छेहरू बस्नलाई मजाको बनाउनु भएछ अहिले। जय मनोकामना माता। यो मन्दिरको चाहिँ के छ भन्दाखेरि यहाँ सालमा न अब वर्षमा कतिमा बढ्दै बढ्दै जानुहुन्छ भनेर माथि तक्ता पनि राख्दैछन् त्यसरी। यो ढुङ्गो चाहिँ माथि बढ्दै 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 आकार बढ्दै बढ्दै माथि जाने भनेर। पहिला मन्दिर सानो, अब यो बनावट सानो थियो, अनि त्यो ढुङ्गो जाँदै यो भगवान्को यो मूर्ति चाहिँ गएर ठोकिएर अनि फेरि बढाउनु भएको मन्दिर। अहिले फिलहाल माथि अझै पनि तक्ता राखिदिनु होस्, अझै बढ्ने चान्स छ नि त, त्यहाँदेखि माथि तक्ता राखिदिनु होस्, जति गए पनि माथि नठोकियोस् भनेर। कसरी बढ्छ नि मूर्ति चाहिँ?
बढ्छन् थाहा पाइन्छ, अहिले टेढा हुनुपर्छ, हेर्नु देखाउनुहोस् त्यहाँ।
ए टेढा हुनुहोस् अहिले, पहिला सिधा हुनुहुन्थ्यो। ए के यसै नाप्नु छ हजुरहरूले?
नाप्नु त कसरी सकिन्छ, भगवान्लाई नाप्न सकिन्छ?
होइन नाप्न त भएन, मतलब यस्तै थाहा पाउनुहुन्छ अन्दाजले होइन, बढ्नुपर्छ भनेर माथि।
पहिला सानै हुनुहुन्थ्यो नि त।
ए पहिला हजुरले देख्दा नि सानै हुनुहुन्थ्यो। ए मैले पनि जति जाने मैले त्यति नै भनिदिएँ, अब अन्यथा कसैले नमान्नु होला। ढुङ्गाको मूर्ति एउटा खालको बढ्दै बढ्ने खालको ढुङ्गाको मूर्ति भन्दाखेरि अचम्म लाग्छ। त्यही छ यहाँको। पहिला पनि सानो यहाँ मन्दिर थियो, सानो मन्दिरमा चाहिँ बढ्दै गएर माथि ठोकेर अनि पछि फेरि ठुलो बनाउनुको त्यो त हामीले पनि देखेको, त्यो देखेको कुरै हो। यहाँ त्यो मान्यता छ। अझ एक जग्गा ढुङ्गा बज्ने अलग अलग किसिममा अलग अलग तरिकाले ढुङ्गा बज्छ, त्यहाँ पनि लिएर जाऊँ एकछिनमा। हाम्रो देउता सुरु भयो यहाँ।
जली है फुलझड़ी जी फुलझड़ी, दिल के है चमके कोने, बन के रोशनी आई है ये घड़ियाँ। जली है फुलझड़ी जी फुलझड़ी, दिल के है चमके कोने, बन के रोशनी आई है ये घड़ियाँ।
सबभन्दा लामो पूजा भनेको फुपूले गर्नुहुन्छ। मैले भने बिहानै भात खाएर आएर जय भगवान् भने, तर मैले जस्तो मान्ने अरूले मान्दैनन् भगवान्। फेरि खालि पूजा मात्रै गरिदिनँ मैले, सबैभन्दा धेरै मान्ने भनेको मै हो कि भगवान्। ल म चाहिँ मनोकामना आएर धागो बाँधेँ होइन, खानै खाएर आए पनि अनि टिका लगाएँ। ल पण्डितजी गयो हामी। ए मनोकामना माता भन्दै हामी चाहिँ लाग्यो अब घरतिर। अब जाऊँ अब उम्ला फेरि ए मुसलड्याङ गाउँ घुमाऊँ एकछिन, अनि त्यसपछि तल ढुङ्गा बज्ने ठाउँमा जाने हो। ढुङ्गा कसरी बज्छ भनेर हेरेर चाहिँ अब हेरिराख्ने अहिलेसम्म। हामी चाहिँ यहाँ मुसलड्याङको गाउँतिर लाग्यो।
मान्छे त कोही पाइँदैन घरमा।
घरभित्रै पसाइदिन्थ्यो। हामी त मुसलड्याङको गाउँघरमा भात खोज्दै आइयो, भोक लाएर। सरम लाग्यो यत्रो गाउँमा भात खोज्दै आउन।
भोकले सरम लाग्दैन।
नमस्ते नमस्ते। ल यही यो मुसलड्याङको गाउँ। अन्त अन्त पनि छ, यहाँ मात्रै होइन, घर त उता छ, यता तल छ, यता छ। मुसलड्याङतिर चारैतिर घरै घर छन्। यहाँको खासमा यो घरमा हो, यो घरमा होइन, यो घरमा हो, यो घरमा हो, होइन यो घरमा हो। कुन घरमा हो हामी यहाँ? कुन घरमा हो? एउटै होला घर? ए एउटै हो, ए एउटै रहेछ। अदुवा खेती हुन्छ, बाख्रा छन्, गाई छन्। यहाँ पनि त्यस्तै, हामी उता जस्तै यहाँ पनि। अनि कुचो हुन्छ धेरै, यता कुचो लगाउँछन्। यहाँ त सोलर छ त, लाइट छैन र। हाम्रो सानीमाहरू यहाँ आउनुहुन्छ, यिनी कान्छी सानीमा, सबभन्दा कान्छी सानीमा। यहाँ चाहिँ हजुर चाहिँ कुन चाहिँ अरे? माइली न साइली? बल्ल चिनजानी हुन्छ, सानीमाहरूसँग बल्ल चिनजानी हुँदैछ। पर्ने। ल दाइलाई भेट्यो यहाँ, दाइ पनि गौतमै हुनुहुँदो रहेछ। दाइले चाहिँ मुसलड्याङको बारेमा भन्नुहुन्छ होइन। ल दाइको नाम चाहिँ के अरे?
हजुर, सर्वप्रथम सम्पूर्णलाई यस गौतम जुन ब्लग भाइको क्लबमा सबै जुडित हुनुभएका सम्पूर्ण सब्सक्राइबर लगायत सम्पूर्ण श्रोतावृन्दहरूलाई मेरो स्वागतम छ।
हजुर हजुर
मेरो नाम विजय गौतम हो। अब म यस गाउँको, यो गरिमामय गाउँको एउटा बासिन्दा, स्थानीय बासिन्दा होइन।
हजुर हजुर हजुर
अनि हजुरहरूलाई उहाँले भन्नुभयो यो गाउँको विषयमा, यहाँको सिग्निफिकेन्सको बारेमा, गाउँमा किन यस्तो के छ र मान्छेहरू देश विदेशदेखि आउने गर्छन् भन्नुहुन्छ होइन।
हजुर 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 हजुर
अब यो गाउँ चाहिँ के भन्नुहुन्छ, गाउँको नाम हो मुसलड्याङ है।
हजुर हजुर
यो चाहिँ पर्छ हजुरको आसाम जिल्लाको कार्बी आङलोङ स्थित आसाम र मेघालय डिस्ट्रिक्टको सीमान्तमा पर्छ मुसलड्याङ होइन।
हजुर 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 हजुर
यस गाउँमा अब हेर्नुहुन्छ यो गाउँ एकदम प्रकृतिले भरिएको, हराभरा प्राकृतिक सौन्दर्यको धनी होइन।
हजुर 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 हजुर
अब आफू त जन्मभूमि भएकोले गर्दाखेरि आफ्नो गाउँको जति प्रशंसा गरे पनि कम लाग्छ होइन।
त्यति हो।
अब हजुरहरू यहाँ आउनुहोस्। अरे यस गाउँमा के छ भन्नुहुन्छ, खास प्राकृतिक सौन्दर्य देखिहाल्नुभयो, हरियो परियो होइन, डाँडा डुँडी यस्तो अर्ग्यानिक चिजहरू देख्न पाउनुहुन्छ।
हजुर हजुर देखियो। हजुर हजुर हजुर
अनि खास गरेर यो डाँडा दिनु, त्यो एउटा डाँडा देख्नुभयो, जुम गरेर देखाइदिनुहोस्, जहाँको पाइन ट्रीले परिपूर्ण भएको जग्गामा उहाँ एउटा महा मनोकामना मन्दिर स्थित छ।
हजुर हजुर
उहाँ मन्दिर हजुर दर्शन गरेर आउनुहोस् नि।
हजुर हामी भर्खर गएर आएको। हजुर
उहाँ चाहिँ के हुन्छ नि, मा सिद्धेश्वरी माताको एउटा शिला छ, मन्दिर छ।
हजुर हजुर हजुर
यसमा एउटा के छ भन्नुहुन्छ भने, यसमा एउटा हाम्रो आध्यात्मिक र धार्मिक आस्था के भन्नुहुन्छ भने, यहाँ गएर के दर्शन गर्नुभयो, मन राम्रो शुद्ध मनले दर्शन गर्नुभयो भने हजुरको मनका कुराहरू जति पनि इच्छाहरू छन् पूर्ण गर्छन् अरे होइन, गर्नुहुन्छ अरे माताले।
हजुर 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 हजुर
त्यही भएर या देवी सर्वभूतेषु शक्तिरूपेण स्थिता नमस्तस्यै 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 नमो नमः भन्दै महादुर्गाको जननी होइन, माता जननी सिद्धेश्वरी माताको नामकरण लिँदै उहाँको दर्शन गर्नुहोस्।
हजुर हजुर हजुर
र हजुरहरू पनि आफ्ना कतिपय समस्याहरू छन् पूर्ण गर्नुहोस्, आफ्नो मनले एकदम चित्त मनले यहाँ दर्शन गर्नुहोस् र उहाँसँग एउटा मनोकामना गर्नुहोस्।
हजुर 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 हजुर
निश्चय हजुरको पनि मनोकामना पूर्ण होस् भन्ने मेरो आशावादी छु।
हजुर हजुर हजुर। एउटा त एउटा कुरो म सोध्न खोजेको के भन्दाखेरि त्यो ढुङ्गा त्यहाँको जब देवीको त्यो थान छ नि होइन, त्यहाँको ढुङ्गा चाहिँ म सालपछि बन्ने हो न महिनैपछि बन्ने हो, त्यसको बारेमा चाहिँ भनिदिनु त।
र
त्यो बढ्छन् अब त्यहाँको देवीको जुन चाहिँ ढुङ्गा छ देवी भनेर चिनिन्छ, उहाँ चाहिँ बन्नुहुन्छ भनेर कस्तै तरिकाले बन्नुहुन्छ त्यो चाहिँ भनिदिनु त।
हजुर निश्चय हजुरले सही क्वेसन भन्नुभयो।
हजुर हजुर
अब हामी सानो हुँदाखेरिदेखि अब आजसम्ममा शिलाको अलिकति स्लाइट चेन्जेस, अलिकति स्लाइट इन्क्रिज देखेको छ साइजमा होइन, अलिकति दिन प्रतिदिन या अब सिग्निफिकेन्स हामीले चेन्जेस कहिले देखिन्छ?
हजुर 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 हजुर
अब सिम्पली कुरो मान्छेलाई पनि फट्टे सधैँ देखेको एउटा मान्छेलाई बढेको थाहा हुँदैन नि त।
थाहा हुँदैन, थाहा हुँदैन।
एक साल या दुई साल पछि देख्यो भने बल्ल ए यो यति बढेछ, यति मोटाएछ, यति दुब्लाएछ भने जस्तो होइन।
अँ अँ हजुर अँ हो हो
अब हजुर आज देख्नु, अब एक साल पछि आउँदा अलिकति के चेन्जेस देख्नुभयो भने तपाईँले आफै महसुस गर्नु छ कि यति बढ्नु भएछ भने।
अँ ए हजुर हजुर
अब आफू त सानैदेखि बचपनदेखि देखेको, तर पहिले सानामा अब हामी जाँदाखेरि म सानामा हुँदा अलिक पुगिन्थ्यो जहाँ चाहिँ हामी चढाइन्थ्यो होइन, अलिअलि मलाई याद छ सानामा होइन।
ए अँ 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 हजुर हजुर हजुर
अहिले अलिकति माथि भयो जस्तो लाग्छ आफूलाई होइन, कता न कता अलिकति उहाँको उयो बायोलोजिकली इन्क्रिज भयो जस्तो लाग्छ होइन।
आफै आफैलाई अँ अँ हजुर हजुर हजुर
अब त्यही हो, यहाँ चाहिँ अब आस्था तरिकाले धार्मिक आस्थाले मान्यो भने साँच्चै नै हामीलाई साक्षात् माताको दर्शन पाइन्छ जस्तो लाग्छ होइन।
हजुर हजुर
अब आफू त यही गाउँको लोकल भएर होला, अब जहाँ पनि हाम्रो टुरिस्ट प्लेस आफ्नो प्रकृति सौन्दर्यको धरोहर हजुरहरूसँग राख्न मन लाग्छ होइन।
हजुर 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 हजुर
अब गाउँको बासिन्दा भएर गाउँको प्रशंसा गरेको होइन, यो हजुरले प्रत्यक्ष रूपमा देख्नु पनि भयो होइन।
होइन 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 देखियो देखियो हजुर
हजुरको यो जुन मिडिया जुन डिजिटल प्लेटफर्मबाट सायद हजुरहरूमा अरूहरूमा पनि सन्देश जाओस्।
हजुर हजुर जान्छ जान्छ
त्यही मन्दिरको जस्ट अलिकति तल 4-5 किलोमिटर के अरे उम्सापो भन्ने जग्गा छ, हाम्रै गाउँको एरिया, हाम्रो सब ब्रान्च।
हजुर हजुर हजुर
त्यहाँ के जानुभयो भने त्यहाँ अलिकति पर गएपछि मन्दिरकै अब काखा भनौँ न होइन, त्यहाँ एउटा शिलाहरू छन्।
हजुर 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 हजुर
शिलाहरू के छन् भन्छन् वन्डर स्टोन के, 4-5वटा शिलाहरू छन्, ढुङ्गाहरू छन्।
हजुर
त्यहाँ जस्तो बजाउनु भयो भने ढुङ्गाले ढुङ्गा बजाउनु भने हरेक किसिमको म्युजिक आउँछ। त्यो म्युजिकमा माने टिङ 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 गोरुङ्गो थाल बजाउँदा कस्तो आवाज आउँछ होइन, अनि फलाम बजाउँदा कस्तो बज्छ हो।
हजुर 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 त्यहाँ जाने प्लान छ। अँ हजुर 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 अँ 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 अँ
त्यसो মানে ढुङ्गामा प्राकृतिक त्यहाँ एउटा ध्वनि आउँछ, त्यो एउटा माने ट्युन आउँछ के।
ए हजुर हजुर
अनि हजुरलाई पनि म अझ दर्शन गर्नुभएको छैन भने आशा गर्छु अलिकति अगाडि जाँदा, शिलोङ जाँदा त्यही रस्तामा पर्छ, त्यो अलिकति गएर लेफ्ट साइडमा उन्सबो भन्ने जग्गा छ, त्यहाँ 4-5 किलोमिटर अगाडि त्यहाँ गएर अब हामीले चाहिँ अब उहाँलाई अब देवी मन्दिर भनिन्छ होइन, हामी देवी नै रूपमा हामीलाई उहाँ पुज्दै आइएको छ।
हजुर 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 अँ हजुर अँ हजुर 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 अँ हजुर हजुर
त्यहाँ ढुङ्गाहरू छ, त्यो ढुङ्गालाई पनि हजुरले कभरेज गर्नुहोस् ताकि अनि त्यो मात्रै अब भयो होइन।
ल ल अलि जाँदाखेरि ल।
हाम्रो हजुरहरूले अब धार्मिक हिसाबले त तपाईँले यहाँको दर्शन गर्नुभयो या उहाँको आशीर्वाद लिनुभयो होइन।
हजुर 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 हजुर
अब प्रकृतिको त धरोहर अब जान्नुहुन्छ, खास गरेर सहरीमा बस्नुभएकोलाई चाहिँ यहाँ आउनु भनेको यहाँ हेर्नु, अहिले कुन महिना चल्छ?
हजुर, अप्रिल।
अप्रिल महिना। अलिकति पनि अहिले गर्मीको सिजन हो कि नै, गर्मीको सिजनमा यस्तो शीतलमय हावा भेट्नुभएको छ।
हो, अम्बो, त्यो त हो,
यो हावा हजुर सहरमा जानु भने किन्नुपर्ने हुन्छ, यानि कि एसी चार्ज भनेको त यस माने it's not free of cost नि त होइन।
किन्नुपर्छ। हो, पर्छ। हजुर हजुर
अनि यहाँ यस्तो माने फ्री अफ कोस्टमा यस्तो नेचुरल ब्युटी, अब पोल्युसन फ्री, अनि नेभरदलेस नोइज फ्री।
हजुर हजुर हजुर
यहाँ कोही हल्ला सुन्नुभयो?
हजुर हजुर, छैन छैन।
अगर सल्लाह सुन्नुभयो भने यहाँ प्रकृति हल्ला पनि छ, चरा कराएको, गाई कराएको, गोरु कराएको।
हो हो हो,
आहा, यस्तो अर्ग्यानिक जग्गामा हजुरहरू पनि आउनुहोस्। र खास गरेर हजुरको जुन भागदौड जिन्दगीमा नि, जस खास गरेर सहरमा बस्नुभएको हजुर दाजुभाइहरूलाई चाहिँ एउटा अलिकति माइन्ड फ्रेस हुनको लागि मान्छे कहाँ जान्छ?
हजुर हजुर हजुर
न्युजिल्यान्ड, स्विजरल्यान्ड होइन, देश विदेश जान्छ।
हजुर हजुर हजुर,
तपाईँहरू स्विजरल्यान्ड, न्युजिल्यान्ड यहीँ भेट्नुहुन्छ।
हो, भेटिन्छ।
न त मेघालय जस्तो ठन्डा छ, न त आसामको जस्तो गर्मी छ, मोडरेट टेम्परेचर।
छैन, गर्मी छ। हजुर हजुर, हो,
तपाईँ भन्नुहुन्छ एकदम बर्खाको दिनमा के हुन्छ? धेरै गर्मी हुन्छ।
हजुर हजुर,
बर्खाको दिनमा पनि ब्ल्याङ्केट ओढेर सुत्नुपर्ने हुन्छ, डिसेम्बरमा पनि ब्ल्याङ्केट ओढेर सुत्नुपर्छ।
हो हो,
भन्न खोजेको के भन्दाखेरि यहाँ मस्किटो नेटको दरकार छैन होइन, इन्डिपेन्डेन्टली सुत्न पाउनुभयो, बाह्रै मास ब्ल्याङ्केट ओढेर सुत्न पाउनु जस्तो आनन्द अरू केही भेट्नुहुन्छ?
हजुर हजुर, भेटिँदैन,
लामो भयो, यहाँसम्म झिझो भए झिझो मान्दै सुन्नुभएकोलाई सम्पूर्णप्रति कृतज्ञता ज्ञापन गर्दै फेरि पनि म गौतम, विजय गौतम र उहाँ भाइ पनि एउटा गौतमको नामको च्यानलबाट उहाँले आफ्नो डे टु डे लाइफमा, डेली भ्लगमा यो प्राकृतिक चिजहरूलाई समावेश गरेर कुनै नयाँ चिजहरू रिसर्च गर्दै उहाँले जुन एउटा हामीलाई देखाउनुहुन्छ, हजुरहरूको यो प्रयास पनि अत्यन्त प्रयास जाओस्, मनोकामनाको कृपा अझै बनिरहोस्, हजुरमा अझै जोडिनुहोस् भन्ने आशा गर्दै यो लामो ग्रन्थ नि टुङ्ग्याएँ।
हजुर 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 हजुर, ल धन्यवाद, ल धन्यवाद दाइ, ल ल ल ल ल, धन्यवाद दाइ, ल धन्यवाद दाइ, ल धेरै धेरै धन्यवाद।
Once again thank you, धन्यवाद।
दाइले भनिदिनु भयो, यहाँ धेरै कुरा भनिदिनु भयो, मलाई थाहा नभएको कुरा नि यहाँ धेरै दाइले भनिदिनु भयो, धन्यवाद। मैले खोजिरहेको थिएँ होइन, कोही त भेटेला एक एकजना यस्तो भन्ने मान्छे भनेर, ट्याक्कै दाइलाई भेटेँ, दाइले भन्दा धेरै धेरै धन्यवाद है। हामी चाहिँ खाना खाना कसको घर आएको भनेर भन्नुहुन्छ होला। हाम्रो अहिले आमाको कान्छा बुवाको घर, कान्छा बुवाको घर हो यो चाहिँ। अनि बाबाले खाना बनाउनु भन्नु थियो, अनि खाना खाएर यहाँबाट निक्लिने हामी। दाइले भनिहाल्नु त्यो ढुङ्गा बजाउने ठाउँमा त्यहाँ जाने भन्ने प्लान छ अहिले एकछिनमा। पहिला खाना खाएर जाऊँ यहाँ। कोही कता बस्छन्, कोही कता बस्छन्, धमाधम रहेछ त भात खान त। छ ठाउँ ए राख्दैछ मलाई, राम्रोसँग बस्नु। अब आउँदाखेरि घिउ बनाएर राख्नु, देशी गाईको, देशी गाईको। ल सानीमा बस्नु, हाम्रो ठुली सानीमा। ल बस्नु बस है। थोरै टाइममा मिठो मिठो खाना बनाएर खिलाउनु, धेरै धेरै धन्यवाद। ल गयो है, ल होइन मिठो भात। अघि यहाँ छोडेर गएको थियो हामीले त्यो ढुङ्गा बद्ने, अब यहाँबाट चाहिँ माथि लाने रहेछ। हामीले तल आयो, धेरै तल आयो। अब यहाँबाट उम्सफा भन्ने गाउँ रहेछ यो, यहाँबाट चाहिँ माथि लाग्यो ढुङ्गा बद्नेतिर। यतै होइन ढुङ्गा बद्ने ठाउँ जाने मन्दिरमा आइपुग्यो है। यो मन्दिर देवी मन्दिर पनि भन्छ नि, यहाँ ढुङ्गा बज्ने ठाउँ पनि यही हो। यहाँ हो देवी मन्दिर, ढुङ्गा बजाउने ठाउँ भनेको यहाँ होला सायद। यो घर हो ढुङ्गा बजाउने भने। कस्तो बज्दो रहेछ ढुङ्गा हेरौँ है। कहाँबाट हो यहाँ जाने? यहाँ खोल्ने ठाउँ छ, पर्मिसन चाहिन्छ के हो? ल यहाँभित्र छ नि ढुङ्गा हेरौँ है। यिनी ढुङ्गा बज्ने भनेको कुन ढुङ्गाले हिर्काउने? ल ए अचम्मै खालको बज्दो रहेछ त।
उतापट्टि हान्नु पहिला, उताको ढुङ्गामा हान्नु पर्दैन। यता
यहाँ छन् अलग अलग सिस्टमले बज्ने ढुङ्गा। यहाँ कस्तो बज्छ?
यहाँ बज्दो रहेन त, ढुङ्गा बजेर होला नि।
ए यो भाँडा जस्तो बज्दो रहेछ, यो भाँडा जस्तो। यो ढुङ्गा नि बज्न थाल्यो, अचम्मै भएन। यो अर्कै बज्छ, बज्छ अर्कै बज्छ यो। यी यो मजाले बज्छ फुपू। यी यो अर्कै, ला सबै अर्कै अर्कै बज्छन्। यो यी यो बज्दैन। यहाँ टेक्न हुन्छ हुन्न होला। यो झन् मजाले बज्छ। यो बज्दैन, यो अर्कै। त्यो के हो नि, त्यो चाहिँ बजाउने। यो नि बजार त बजाउँछन्, यो बज्दैन, यो नि बज्दैन। सबैभन्दा धेरै बज्ने भनेको यो यी रड जस्तो बज्दो रहेछ कि यो ढुङ्गा ठकठक गर्थ्यो होला। कुन? ए त्यो नि बज्दो रहेछ त। पानी छ तल। नेपाली हो? नाम के तिम्रो? हँ निकित। यहाँ ढुङ्गा किन बजेको यसरी? ढुङ्गा के गरेर बज्यो यसरी? यहाँ मात्रै बज्छ न अन्त नि बज्छ? भन न भाइ, यहाँ मात्रै बज्छ अन्त नि बज्छ? यहाँ मात्रै बज्ने, अन्त बज्दैन कतै पनि? यिनी ढुङ्गा बज्दैनन्, खालि त्यहाँभित्रको मात्रै।
त्यो ल्याएर राखेको न त्यही थियो?
त्यही थियो।
त्यही थियो। ए भाइ, तिम्रो नाम के अरे?
किसान।
किसान? कहाँ हो घर?
उता।
उता हो? ए, तिम्रो ढुङ्गा बन्ने ठाउँमा बस्दो रहेछ, भाग्यमान रहेछ मान्छे। तिम्रो नाम के हो?
सुरज।
सुरज?
होइन, सिराज गुरुङ।
ए सिराज गुरुङ हो। तिम्रो नाम के हो?
खुसी मगर।
खुसी मगर हो? ए, मगर, राई, लिम्बू सबै जाति रहेछ नि होइन? अरू ढुङ्गा बज्छ कि बज्दैन हेर्न पऱ्यो नि त। यो बज्दैन, यी त बज्दैन नि त, यता त कुनै नै बज्दैन रहेछन्। होइन, यता भित्र यता बाहिरको बज्दो रहेछन्।
हुन्न।
हँ, यसले हुन्न? कस्तोले हुन्छ? बज्दैन? ए ढुङ्गाले भित्र बज्दै बज्दैन खै? हँ, यसले बच्चै बज्दैन खै? हँ, यसले बच्चै बज्दैन खै? खै बुबु बच्छ नि, बच्छ।
बच्छ।
ल हामी अचम्मै ठाउँमा आइयो आज, ढुङ्गा नि बज्ने ठाउँमा आइयो। अब चाहिँ घरतिर हिँडेको यहाँबाट। होइन जाउँ अब, बज्यो।
बज्यो। कस्तो अचम्मै नि ढुङ्गा बज्ने नि, अचम्मै हो।
अचम्म लाग्दैन ढुङ्गा बज्छ भन्दा अचम्म लाग्दैन? त्यही त नि, त्यही त नि।
कोही ढुङ्गा कस्तो बज्छन्, कोही ढुङ्गा कस्तो।
एउटै सिस्टमको बज्यो नि ल, एउटै बज्यो भन्दा नि हुन्छ। कोही तामा जस्तो, कोही लुहा जस्तो होइन। यो यहीँबाट कहाँ ल्याएको होला नि यो ढुङ्गा नि?
यहीँको ढुङ्गा हो कि यो?
यहीँको? यहाँ त भव्य मन्दिर बन्न पर्ने त खासमा त नि।
यहीँको ढुङ्गा हो। ठुलो मन्दिर बन्न पर्ने हो, त्यही पनि
त्यही त नि, ढुङ्गा नहिर्काउन पर्ने त्यस्तै सबैले।
त अब बुझ्न पर्यो नि त, ढुङ्गा हेर्न आएका बज्ने ढुङ्गा।
ट्याङ। हुन त हो। बाटो चाहिँ यस्तो छ है, यता आउँदाखेरि रोड ठिक छैन नि त, त्यही भएर मान्छे त कम्ती आउने। नयाँ मन्दिर भव्य भन्छ कि, यस्तो ठाउँमा नि मन्दिर नबन्नु, बाटो अलिक ठिक नभएर अनि त्यही भएर पनि हो। ट्याक्क 2 बज्यो, 3 3:30 बजीसम्म घर पुग्नुपर्छ कुनै हालतमा नि। 4 बजे भनेको त 3 नबज्दै यहाँ सखुवा आइपुगेछ हामी। चिया खाएर जानु पऱ्यो, चिया खिलाउनु त।
मैले खिलाउनु दोकानै छ त हजुरहरूकै।
हजुर के अरे, हजुर के, अब चिया खाएर जानु पऱ्यो यार, टाउको पनि दुख। ए को आउनुहुन्छ हजुर? लाल चाय बनाऊ हजुर। ल हजुरको दोकानमा आयो। ल ल बस, त्यस्तै नै बस, नउठा फेरि त्यहाँ। ल हामी चाहिँ घरतिर अब। ल नि बस, ल जानु फुपू, ठुली आमा ल जानु। ल ल ल ल बाई, तर्काउनुहुन्छ है। ल ट्याक्कै 3:30 बजी त घरमै आइपुगेछ हामी आज। गर्नु घाँस लिएर आऊ, गर्नु घाँस लिएर नि आइसकेको छौँ हामी त। 3:30 बजी घरै आइपुग्यौँ आज। कसले लिएर आयो स्कुलबाट? कसले लिएर गयो? लिएर आयो? हँ, मम्मीले? रूपा घरमा बसेर खुर्सानी रोपिछ आज। कुन यो रोपेको? यो पनि हो क्या? बिहान पानी आयो क्या खुर्सानी रोपेपछि?
अस्ति रोपेको त।
ए हो र। यो सब्जी खाने खुर्सानी हो, ठुलो खुर्सानी। सब्जी खाने खुर्सानी भएपछि यहाँ भिडियो बनाएर हालिदिने हो, किन्ने मान्छे घरमै।
कति फल्छ आमामामा, थोरै फल्दैन।
ल आज काम पनि भ्याइयो, आज काम भ्याएर बिस्तारा बसेको। बिट्टुले एबिसिडी पढाइदिनु भ्यायो। अनि बिट्टु ल भन्नु एबिसिडी।
A B C D E F G H I J K L J K E D I J K H I J J
ल Bittu पढ्दै गर्छ, हामी चाहिँ ब्लग एन्ड गरौँ। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु हुनु। बाई। ल बाई।
Bye.